नमस्ते सबैजनालाई, फेरि पनि एकपल्ट सुषमा तामाङ रेसिपीमा। र आज पनि खानाको भिडियो लिएर हामी आइसकेको छौँ आमा र मेरो हस्बेन्डसँग। र ढिलो नगरी आजको खाना चाहिँ सुरु गर्ने हो। र खानामा के के रहेको छ भन्दाखेरि चाहिँ यो फर्सी चाहिँ अघि उयसकै हो, लन्चकै हो। अनि यहाँ अचार छ, यो तिलको अचार छ, तिल टमाटरको। अन्त यो हामीले एक चिल्ली पकौडा बनाएको छु, यो किनेमा र छुर्पीको अचार बनाएको छु, पिरो पारेर रुख टमाटर पनि हालेको छु बोतलको यहीँ नै। अन्त यहाँ चाहिँ आलुको सुप छ, ऊ आमाले उयो गर्नुभएको। अन्त यहाँ चाहिँ रहेको छ हाम्रो टाइपो छ है, तातो तातै। अन्त उहाँ चाहिँ के छ यहाँ देखाइदिनु।
आलुको सुप हेर्नुहोस्, आलुको सुप पनि तयारी छ।
अन्त यहाँ चाहिँ छ तपाईँको यसरी चाउमिन बनाएको छौँ हामीले है।
चाउमिन
ल छोपिहालौँ है। र यहाँ चाहिँ रहेको छ रेड चिल्ली सस। र आजको खाना चाहिँ हामी सुरु गरेँ है त, ढिलो नगरी, फेरि ढिलो गऱ्यो भने सेलिन्छ नि त। ल सुरु गरौँ ल आमा, सुरु गरौँ।
हुन्छ हुन्छ।
च्याङ्बालाई चाहिँ चटनीको स्मेलले नै उयो खोकी लाग्न थाल्यो।
खोक्नु थालिगयो त नखाँदै।
आमा चाहिँ खानु हुँदैन है आमा यो किनेमाको
यो ससेजको लागि।
अचार चाहिँ यस्तो मिठो टेस्टी भएको छ भने अब अम्मै भन्दैछ, अब हाल्न यहाँ छिटो। ल कस्तो बनाउँदैछ नि त है यसको त स्मेल।
टेस्लो देख्दैछ नि, टेस्लो गन्ध आउँदैछ।
एउटा टमाटर मलाई हालेँ, एउटा टमाटर तपाईँलाई हालेँ ल, आधी आधी खाऊँ।
हौ।
नानी यो हालेर खानुहोस् न।
यो अचार आमा खानुहोस्। ल सुप हालिदिनुहोस् न। हामी चाहिँ फेरि अलिक भेजिटेरियनमा अलिक ज्यादा संलग्न छौँ कि, त्यो भएर खालि भेजिटेरियन मात्रै हुन्छ प्रायः जस्तो।
बास भयो। सुप खतरा यो। सुप।
ल यो लगाइदिउँ, ढक्कन चाहिँ लगाइदिइहाल्नुपर्छ, होइन भने चाहिँ फेरि सेलिएर काम गर्दैन।
खेलेर काम गर्दैन।
ल ल खाइदिउँ ल। ल म त यी चिली पनि लिएँ एउटा, मम्मीलाई,
मलाई पनि हालिदिनुहोस् न। मम्मीलाई।
म खाँदिनँ नानी,
मम्मी खानुहुन्न अरे, यो च्याङ्बालाई
अन्डाको मनै पर्दैन। ल
ल खाइदिउँ है।
लु खानुहोस् है नानी।
ल ल खाएँ त साथीहरू। किनेमाको अचार त पिरो। मिठो भयो।
पिरो चाहिँ हुँदैन रहेछ है।
अघि हामीले बुढीको खाना दिँदैछौँ नि हौ पहिला।
धेरै है।
टमाटर अचार दामी छ नि। पानी खानु के हो? पानी खानु, पानी पिउनुहोस्।
आमा मिठो भयो,
फर्सीको सब्जी चाहिँ दामी भएछ हौ।
तर आमाको हेल्थलाई मध्यनजर राखेर चाहिँ मैले सादै बनाइदिएको छु। यो खानुहुन्छ?
लागेको
भयो भयो।
मसाला गर्नु
यो
तपाईँ
उयो चाहिँ साह्रो न त्यतिको साह्रो न अप्ठ्यारो त हुँदैन।
लगिदिनु
यो चाहिँ फर्सीको गट्टा थियो, दामी भयो।
सब्जी है।
दामी।
तपाईँको फेभरेट हो नि त है फर्सीको गोट्टा।
नानीहरूले पनि खानुहुन्छ होला दिएन।
हुन्छ
त्यो चोक्कै त हो, तर यस्तो हालेको त होइन देऊ।
किनेमाको
खानुहोस् न अलिकति।
खाने भएन आमा? टाइपो खानुहुन्छ है?
दोबारा हालेको जस्तो लागेन। भोलि पर्सि यहाँ भिडियोमा देख्नुभयो भने आमाले फेरि आमाले त ढाँट्नु भएछ त।
मिठो मिठो के भएको मान्छेहरूले मिठो रहेछ।
एक चिली पकौडा।
एक चिल्ली है, एक चिल्ली पकौडा चाहिँ एकदमै मिठो लाग्यो आज, एकदम मिठो।
अन्त
अन्त किनेमाको अचार र छ नि आलुदम एकदमै मिठो
उयो खानु हुँदैन चाउमिन?
हो, दामी।
चाउमिन टाइपो, चाउमिन टाइपो
मलाई पनि दिनुहोस् नि त। अनि भयो।
आम्मामा दामी।
दामी भयो है, दामी।
टाइपो खानु चाहिँ
टाइपो खानु, म चाउमिन खान्छु।
चाउमिन खाने?
हजुर।
आमा टाइपो है।
टाइपो खाने। नानी खानुहुन्न सब्जी?
भइहाल्यो।
तिमी खान्छौ?
खानुहोस् न आमा टाइपो।
अहिलेसम्म त म त तिमीले त समेट्यो खायो जस्तो देखेको बहिनी।
होइन नि, खान्छ नि मम्मी। ऊ टाइपो खानुहोस् न।
चाउमिन खान्छु ल। चाउमिन अब चाउमिन टेस्ट गरेको छु।
ओ सरी सरी। ए
तिमीलाई हालिदिउँ?
ऊ हालिदिनुहोस् न।
स्पुन होइन।
ए होइन, उयो टाइपोकोले खानु न, खानु न। म टाइपोको दिनुहोस् चाउमिन। यता यता यता।
चाउमिन हे चाउमिन, आमामा देख्दै खानु लायकको देख्दैछ चाउमिन।
त्यो त अलिक भाँडा उतै सार्नुहोस् कि, भाँडै उतै सार्नु, अन्त देखाइदिनुहोस् न त।
चाउमिन चाउमिन हे चाउमिन देख्दै खानु लायकको छ चाउमिन। आमामामा दामी बनाएको छ देख्दै
देख्दै खाउँ हौ।
कङ खालको नि बाफ्रे।
यो खाने तपाईँ
खानुहोस् होला।
त्यही खानुहोस् न त, त्यसो दुध गरेर नखानुहोस् अचार बेसी।
त्यो त सस्तो हो नि त्यो।
यो पनि पिरो हुन्छ नि त ससामा, यो पिरो खालको हो नि त अन्त।
यो हो र। लु न त नखाइदिउँला नि त। यही सत्य पिरोले ठिक होला। बेसी त खाँदा नि पिरो त
चाउमिन आमामा
सक्दिनँ नि त्यसले।
चाउमिन कस्तो दामी।
चम्चीले खानु हुँदैन, चम्चीले नखाने चाउमिन।
चाउमिन खाना हातै ल। यो कहाँ किन्नुभयो?
यसमा माथि दोकानमा दामी। नुनहरू करेक्ट छ।
करेक्ट दामी भएछ, दामी। टेस्ट गर्नु, टेस्ट गर्नु न, दामी भएछ,
भयो। आज चाहिँ म छिटो भएँ खाना खानुमा। दामी भएको छ है कलर सलर एकदम ओके है।
दामी।
र आजको हाम्रो यो मुकबाङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है, कमेन्ट गरेर भन्नु नबिर्सिनु होला। र आजको लागि चाहिँ यति नै भन्दै तपाईँहरू समक्ष बिदा लिन चाहन्छौँ। हामी तिनैजनालाई बिदा दिनुहोला। नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। चाँडै नै भन्नु सक्दिनँ, किनभने अहिले घडी अलिक बिजी बिजी नै छु, त्यो भएर भेट्ने छु, कोसिस गर्छु चाँडै नै। र त्यतिन्जेलको लागि चाहिँ हामी तिनैजनाको तर्फबाट चाहिँ तपाईँहरूलाई tata, bye and see you soon.